त्यसरी बोलाएपछि सब
ए।
ल त्यो गरेपछि यिनीहरू भाषा बुझ्छ।
अँ।
यिनीहरू यति सेन्सिटिभ हुन्छ होइन। त्यसले मैले जे गरेँ उसले चाहिँ त्यो रेस्पोन्स गरेकै हुनुपर्छ। बस बस बस, माथि टाउको माथि।
कति मूल्य पर्ने हो यो?
अब यो हामीले 1.5 लाखसम्म दिँदा नि हामी नदिएको हो यसको अनुसन्धान।
1.5 लाख खङ्गुरा हो।
हजुर, यो चाहिँ ग्राहकहरू विशेष भन्दा पनि ग्राहकले मन पराउने अनुसारको दुध ग्राहकहरूलाई पनि हामीले आफ्नो कस्टमरहरू फार्मरहरूलाई पनि दिने हो। मेन हाम्रो दुईवटा, एउटा चाहिँ वर्णशङ्कर जातहरू छ। अब यहाँका रोगी जातहरू जस्तो अहिले सरकारले फार्महरूमा भएका भालेहरू छन्। अब यहाँनिर यो हाम्रो यहाँको राम्रो भाले जङ्गली 3 किलो 4 किलो 2 किलो, अब त्यो वेट भनेको त अब यो जातहरू विभिन्न जात छ। अब कहिलेकाहीँ कुनैको
यो चाहिँ डोका के थुनेर राखेको हो?
माउको होइन फेरि अर्को छोरी पर्नु भएन है।
उम्,
एउटा कस्तो भने सुरुमा कसरी पाल्ने, स्किम कसरी बनाउने होइन, कुन रोग लाग्यो भने कस्तो दिशा गर्छ, कसरी झोक्रायो भने के हुन्छ, पहेँडा कस्तो बनाउँछ, दाना खान्छ खाँदैन, त्यसको तापक्रम टेम्परेचर हेर्ने कसरी भन्ने बारेमा होइन उसले किसानले जान्नु पऱ्यो।
उम्, उम्,
एउटा व्यवसायी छ भने उसले चाहिँ मैले यो पाल्दाखेरि यो भएको कमसेकम डक्टरलाई भन्दा फोन गर्दा होइन मेरो कुखुरा यस्तो छ के खुवाउँ, अथवा हामीलाई पनि कतिपय साथीहरूले फेसबुकमा हालेर है मेरो कुखुरा यस्तो छ, जुका औषधि खुवाउनु पऱ्यो परेन, सिउँ ढलेको छ कि छैन भनेर सोध्नुहुन्छ होइन।
अँ, उम्, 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 अँ, उम्,
अनि हामी यसो हेर्छौँ कतिपय टाढाको ठाउँमा त अब त्यो कुनै मरिहाल्यो भने चिरेर पोस्टमार्टम गरेर आन्द्रा भुँडी सबै फोटो खिचेर हालिदिनुहुन्छ।
उम्, ए, अँ,
अनि उहाँहरूको ल यो रहेछ कक्सी लगाएको रहेछ भने त्यो आन्द्रामा रगत भएको हामी यहाँबाट मुस्ताङको हेर्न सक्छौँ।
अँ,
भनेपछि अहिले यो टेलिकम्युनिकेसनले गर्दा होइन, जुन मिडियाहरूले गर्दा अहिले जुन आएको छ नि प्रविधिको युग भन्छ, त्यसले गर्दा त हाम्रो किसानहरूलाई नेपालको मात्र होइन संसारबाटै पनि हामीले आजको उतिखेर उतिखेरै उहाँहरूलाई सिकाउन सकिने, उहाँहरूले पनि जानकारी लिने र यो घाटा नलागोस् भनेर उहाँहरूलाई सतर्क र सचेत गराउन पनि यो प्रविधिले काम गरिरहेको छ।
उम्, उम्, अँ, अँ, अँ,
र मिडियाले पनि अहिले गहन भूमिका खेलेको देखिरहेको छु। र मिडियाहरू सबैजसो अहिले हामीले देख्दा नेपालमा कृषिको लागि पोजिटिभ भेटेको छु होइन।
अँ,
अब हाम्रो धेरै आउँछ भनेर होइन कि यो निड छ भनेर उहाँहरूले चाहिँ ल तैँले बोल्नै पर्छ भन्नुहुन्छ, मलाई खुसी पनि लाग्छ।
अँ, अँ, अँ,
त्यसरी बोलाएपछि सब
ए,
त्यो गरेपछि यिनीहरू भाषा बुझ्छ होइन।
अँ,
उनीहरूले चाहिँ के भन्न खोजेको, अब यदि कुनै चाहिँ झोक्रायो अरे भने पनि हामीले चिन्छौँ कि यो कुखुरा चाहिँ आज है किन पछाडि फर्किया छ, किन ऊ छ भनेर हेर्छौँ।
अँ,
त्यो भएपछि यिनीहरू यति सेन्सिटिभ हुन्छ होइन। त्यसले मैले जे गरेँ उसले चाहिँ त्यो रेस्पोन्स गरेकै हुनुपर्छ।
बुढो देखाउँ त ल।
त्यो तन्नेरी देखाउँ पहिला। यो अहिलेको हामीले लेखनाथ महोत्सवमा पनि राखेको थियौँ यो। ल यहाँ बस्दिनु। यो तालिम प्राप्त वन कुखुरा हो, यो 10 वर्ष भयो।
अँ।
अब यसको एज, यसलाई चल्ला ल्याएर सबै ल ल त बस।
कति मूल्य पर्ने हो यो?
अब यो हामीले 1.5 लाखसम्म दिँदा नि हामी नदिएको हो यसको अनुसन्धान।
1.5 लाख खङ्गुरा हो।
हजुर, यो चाहिँ यो किनभने जङ्गलीबाट हामीले ल्याएर ट्रेन गरेर यसको बिउ अहिले निकालिरहेको छौँ। हजारौँ अहिले त नेपालभरि पुगेको छ यसको बिउहरू।
यसको बिउ है? उम्। यसको नाम चाहिँ के त्यस्तो दिनुभएको छ केही?
यसलाई कुनै त्यो जेनेटिक बिगारेको छैन। यसलाई लालु भन्छ हामी, रातो भाले भएकोले।
ए। अँ,
1.5 लाख पर्नुको कारण चाहिँ के हो यो?
यसको अनुसन्धानको खर्च, यसलाई पाल्ने, यसको मूल्य होइन। अब पहिला पनि हाम्रो त्यो अर्को ठुटे भालेलाई मान्छेहरूले कस्तो हुँदो रहेछ भने अनुसन्धान गर्न उनीहरूको पैसा छुट्याउने, आइसकेपछि ल हामी यति दिन्छौँ है, ल त्यो बिर्ड हामीलाई पनि दिनु पऱ्यो त्यो जात भन्छ।
उम्, उम्,
अब हामीले चाहिँ यसलाई के भने एउटा माउ बनाइसक्यौँ, यो त हाम्रो गार्डन जस्तो भयो कुखुरा पाल्दा, यसको चल्ला पनि निकाल्नु छ भनेपछि यो बिउ मान्छे नै बेच्ने कुरा त भएन भनेर हामीले नबेचेको।
उम्, ए।
अब यसको मार्केटमा डिमान्ड धेरै छ होइन।
यसको पालन खर्च गरेर 1.5 लाख पऱ्यो हो कि यसको कुनै अरू विशेषता छ यसले गर्ने काम?
होइन यसको जेनेटिकली अध्ययन गर्ने सबै गर्दा त 4-5 लाख भेट्छ। त्यो कुरा होइन कि उनीहरूले चाहिँ यो ब्रिडै जातै किन्छु भनेर भनेकोले अनि उनीहरूले चाहिँ मलामल गर्न खोज्यो पहिला, अनि हामीले चाहिँ पछि चाहिँ अब यसलाई नबेचाउने भन्ने कुरा भयो। पहिला त एउटा ब्रिड होइन निकाल्ने नयाँ जातहरू नेपालमा, हामीले पनि यसलाई चाहिँ सर्टिफिकेसन लिएर अनि बेचिदिउँ होइन, किनभने त्यो टेक्निकल खर्च त उठ्छ।
यो डाक्टर टेक्निसियनहरूको होइन, अब प्रविधिको खर्च त धान्छ भन्ने सोचेर गरेको।
अँ अँ
तर यो चाहिँ हामीले स्किम बेचे जस्तो भएन कि यो जातै होइन।
अँ अँ
अब फेरि अरूले लगेर यो प्रिजर्भ गर्ने हो कि होइन।
अँ
यो हाम्रो घर गाउँको लोकल जस मासिने अवस्थामा भएकोले त्यसलाई रिप्लेस गर्नु त थियो।
अँ
के हो त भन्ने पहिचान हाम्रो बाबुबाजेले सायद जङ्गलबाटै ऋषिमुनिले ल्याएको होला होइन।
अँ
त्यतिखेर नुहाउँदा ओर्दा घडी हेर्ने हिसाबले कुखुरा 4 बजे बाख्ने हामीले पुराणहरूमा सुनेको त्यो अनुसार चाहिँ यो कहाँ छ कसरी छ भन्दा यो कुरा बुझ्ने सब भएकोले यो धेरै टाठो निरोगी पनि भएकोले अनि वनकुखुरैबाट हामीले चाहिँ
अँ जस्तो यसको यो खुट्टामा चाहिँ एकदम लामो आइरहेको छ पछाडिको, त्यसलाई के भन्छ यार?
यो उमेर यो छडी हुन्छ है।
ए अँ
अझ यो त काटेको हो, यो चुचो भयो भने कोप्छ, यसलाई असिलो हुन्छ हिँड्न पनि।
अँ
अब यो चाहिँ अब यो धेरै टाठो पनि छ, ब्रेडको हो। यो चाहिँ पनि 3 किलो एभरेजमा हुन्छ, बढीमा 5 किलोसम्म बनाउन सकिन्छ यसलाई।
ए
अब यो चाहिँ अर्ग्यानिक हो, यसलाई कुनै त्यो हर्मोनहरू हामीले दिएका छैन, ग्रोथ हर्मोनहरू यसो त छैन।
यसको मूल्य राख्नु भएको कुनै
तर यतिको कुखुरा भने 5000 सजिलै दिन्छन् भनौँ न।
कति भयो?
अब यो छिप्पिएको कुखुरा हो होइन,
ए
कति भयो यो चाहिँ?
यो त्यही 4-5 वर्ष।
ए
अब अहिले बिउ पनि राम्रो छ। अब यसलाई हाम्रो नेपालको अधिकांश जिल्लाहरूमा यो चाहिँ लगाएको ठाउँमा बस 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 माथि टाउको माथि जहाँ बाहिर चर्न गए पनि यिनीहरू चाहिँ जान्छ चरेर आफै त्यो हार्भेस्टिङ भनेर भन्ने जस्तै हामीले चाहिँ।
जस्तो कतिजना अब यहाँ चाहिँ अब आफैले मात्रै सक्ने त कुरै आएन यतिमा होइन?
हजुर
मेन पावर चाहिँ कति हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ?
हामी 17-18 जना यहाँ छौँ अब स्टाफहरू समेत गर्दा।
अँ
अनि हाम्रो मेन रेगुलरली काम गर्ने भनेको 8-10 जना हामी यहाँ 24 घन्टा जस्तो भनौँ न हामी खट्छौँ।
अँ
र अर्को चाहिँ हाम्रो फार्म हाम्रो पार्टनरहरूसँग काम गर्दा हाम्रो चाहिँ सबै 15-20वटा फार्महरू साथीहरूसँग मिलेर पनि गरेका छौँ। हामी चल्ला दिन्छौँ, उहाँहरूको आफ्नै फार्म हो। अनि पछि बिकेन भने हामी मार्केटिङमा सेयरिङ गर्छौँ, त्यसरी चलाएको छौँ धेरै जसो।
ए ए
हामी एक्लैले चलाउँदा मात्र बढी रिस्क, लगानी चाहियो, अब लगानी कतैबाट आउँदैन।
अँ
अनि अब अहिले अनुसन्धानभन्दा पनि हामी पालेर कुखुरै बेच्छौँ।
अँ
मेन चाहिँ हाम्रो चाहिँ उद्देश्य चाहिँ हामी आफू कुखुरा पालक पनि भएको नाताले अन्डा बेच्ने, कुखुरा बेच्ने, अनि खाने मासुको लागि तयारी गर्ने, मासुको प्रोसेसिङ गरेर पनि हामीले चाहिँ काम गर्दैछौँ। अब अहिले चाहिँ एउटा फ्रोजन निकाल्दैछौँ हामी होइन, मिट एन्ड मिट सप्लायरहरू चाहिँ। त्यसले गर्दाखेरि हामीलाई यो लोकलको पनि अब यो डिमान्डहरू जति छ हामीले त्यसलाई प्रोसेसिङ गऱ्यो भने अझ बढ्ला भन्ने हामीले सोचेका छौँ।
अन्डा पनि बिक्री गर्नुहुन्छ होइन?
अन्डा पनि बिक्री गर्छौँ।
डेली कति अन्डा निस्किन्छ
अब अन्डा चाहिँ हाम्रो यति नै भन्ने छैन, यो सिजन अनुसार हुन्छ, कहिले धेरै पाल्छ कहिले थोरै पाल्छ होइन। अब हामीले चाहिँ चल्लाको डिमान्ड बढी भएको बेला अन्डा बेच्दैनौँ पनि, थोरै बेच्छौँ। अब भाले नलागेको अन्डाहरू हामी बेच्छौँ प्रायः, भाले लगाएको अन्डा चाहिँ छिटै बिग्रिन सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सरदर अब तपाईँको 1000-2000 जति अन्डा यो पालि यो चुनाव भएर धेरै माउहरू कुखुराहरू मासुमा बिक्यो। अब फेरि अर्को चाहिँ नयाँ निस्क्यो भने हाम्रो 4-5 हजार माउहरू तयार हुँदैछ। त्यसको अन्डाहरू चाहिँ हामीले धन्न धन्न 20 to 30% हामी बाहिर बजारमा बेच्छौँ।
तपाईँको? जम्मा कति जति छन् कुखुरा?
अब अहिले हामीसँग यहाँ त धेरै छैन, माउहरू चाहिँ 500-700 होला। अब यो चल्लाहरू 8-10 हजार छ हामीसँग। अब अर्को चाहिँ कस्तो भन्दाखेरि चल्लाभन्दा पनि हामीले पाल्ने कुखुराहरू हाम्रो फार्महरूमा हामीले अरू गिरिराज पाल्छौँ होइन, अरू विभिन्न अर्डर अनुसारको हामीले यही लोकलहरू पनि पाल्छौँ।
जस्तो त्यो चल्ला उत्पादन गर्ने प्रविधि
यो सबै गरेर 20,000 जति हामी सबै फार्महरूमा गर्दा होला।
चाहिँ कस्तो हो? त्यो परम्परागत प्रविधिले त सम्भव छैन सायद।
यो त अहिले हामीले जुन अध्ययन गऱ्यौँ होइन, त्यो परम्पराले त सम्भवै छैन।
अँ अँ
तर केही केही हाम्रो साथीहरूले गाउँघरमा लोकल स्टाइलले नै पालेर हेर्नुहुन्छ त्यो सानो स्केलमा, तर त्यसलाई चाहिँ हामीले उति राम्रो त मानेको छैनौँ, किनभने त्यसको नतिजाहरू थोरै त होला, नत्र धेरै राम्रो चाहिँ भेटिएको छैन उत्पादन चाहिँ।
अँ अँ अँ
अब अहिले हामीले एउटा के भन्छौँ भने पाल्ने हो भने व्यावसायिक रूपमै पाल्नुपर्छ होइन, अलिकति सल्लाह गरेर प्लान गरेर टेक्निकल कुराहरू त्यहाँको खोरहरू मिलाएर व्यवस्थापन, अनि त्यसलाई चाहिँ दानाको पनि आफूले व्यवस्थाहरू अलिकति स्टक धेरै त राख्नु हुन्न, दाना बिग्रिन्छ, तर त अलिकति चाहिँ त्यो बारेमा जानकारी लिएर मात्र किसानहरूले पाल्नुहोस् भन्छु म। त्यो कुखुरा हो
भाले खत्त पर्छ नि
भालेले उ गरेर लोकल।
ए
अन्त पुरै।
अब यो त नगरौँ।
त्यो चाहिँ कुन जातको यो?
16 वर्ष लाग्यो, 16 वर्ष लाग्यो ठुटे भाले।
16 वर्ष।
हजुर, यो पहिला 9.5 किलोसम्म भयो 7 महिना 8 महिनामा।
ए अँ अँ
अहिले कतिको होला यो?
अहिले त होला 4 किलो 500-600 ग्राम होला। अब यो चाहिँ अलि बुढो भएछ।
अरूभन्दा अलि फरक प्रकृतिको छ नि यसको सिँगुर चाहिँ त्यो खास के?
सिउर यस्तो हुन्छ, यतातिर यस्तो फर्केको यिनीहरूको चाहिँ
ए
ए फरक हुन्छ यो।
यस्तो थोरै। यो धेरै बुढो भएपछि बाक्लो पनि हुन्छ, तर यो स्ट्रेट छ कि छैन भन्ने कुरा मेन, यसको हेल्थ कतिको राम्रो छ भन्ने र यो पुछारहरू कतिको छ भन्ने कुरा।
अँ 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 अँ
अब यो चाहिँ यो खुट्टा न यो प्वाखहरू आउने जात हो।
अँ
यो चाहिँ उमेर चाहिँ यसले जनाउँछ। यो अझ हामी काटेको हो, यो चाहिँ जति बुढो भयो उति लामो हुँदै आउँछ।
ए हो।
अब यसलाई हिँड्नै सजिलो भएकोमा त हामी अलिअलि काट्छौँ, तिखो भयो भने काट्छौँ।
यसलाई छोड्ने चाहिँ गरिन्छ कि गरिन्न यसलाई?
यसले सबैलाई हेर्ने सिकाउने, चल्लाहरूलाई यसको खुट्टा धोएर राखिदियो भने आइज भन्यो भने सबैलाई खुवाउने हेर्ने, कोही लुक्यो हरायो।
अँ
यो जङ्गली गुण के हुन्छ भने कोही कोही गएर घाँसमा लुकिदिन्छ, त्यस्तो बेला यसले खोजेर ल्याउँछ।
अँ अँ
यसको भाषा यसले गन्धले थाहा पाउने भएर यो पहिलाको एउटा ग्रुपमा 5-6 सयमा एउटा लिडरै थियो पहिला, तर अरूले ठुमिदिने, यो पुच्छर नभएकोले हामीले ठुटे ठुटे भन्दा भन्दा यो ठुटे भाले भएको।
ए ए ए अँ
यसलाई सुरुमा तपाईँको हामीले 62-63 सालमा हाम्रो एउटा डेनिस ग्रुपहरू आउँदाखेरि सुरुमा अब यहाँको लोकलहरूले त 40-50 हजार दियो, हामीले चाहिँ तिनीहरूलाई 1.5 लाखसम्म उनीहरूले हामी यो लैजान्छौँ, हामीले यसलाई नेपालको के भन्छ पश्चिमतिरको एउटा प्रोजेक्टमा विकास गर्ने भनेर लगायो, तर हामीले दिएनौँ।
अँ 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 अँ
यसलाई दिएको भए यसको इतिहास मेटिन्थ्यो
यसको मूल्य 1.5 लाख रुपियाँ पहिले भइसकेको थियो।
पहिले जमाना
त्यसको 1.5 लाख, त्यसको 1.5 लाख भएको अहिले देखाएको पनि।
होइन। यो चाहिँ त जङ्गली कुखुरा हामीले यो प्रदर्शनीमा पनि राख्यौँ लेखनाथ महोत्सवमा, सबैले थाहा पाउनु।
अँ
यस्तो चल्लाहरू भनेको लेखनाथ उद्योग वाणिज्य सङ्घले हामीलाई रिक्वेस्ट गरेपछि हामीले स्टलै राखेर त्यहाँ किसानहरूलाई तालिम दिने, सिकाउने, हामी यहाँ छौँ भनेर एउटा परिचय दिने भनेपछि एउटा लेखनाथमा भएको चिज किन नदेखाउने भन्ने कुरा उद्योग वाणिज्य सङ्घले गरेपछि हामीले गऱ्यौँ।
भनेपछि अहिले पनि तपाईँको यहाँ 1.5 लाखभन्दा बढी मूल्य कमाएका भालेहरू छन्।
होइन, यस्तो यो कुखुराको अध्ययन गर्दा त यसको धेरै लाग्छ।
हो
एउटा डाक्टर साहबहरूलाई होइन 50-60 हजारदेखि लिएर एउटा साइन्टिस्टहरूले अब कति खान्छ होइन, एउटा प्रोजेक्टमै काम गर्ने नि 1-1.5 लाख खान्छ अहिले भनेपछि एउटा सरकारी अधिकारीले पनि 40-50 हजार खाने हुनाले अब 5-6 महिना होइन 1-2 वर्षै लाग्छ यो अध्ययन गर्दा। अनि यसको फेरि फार्मिङ ट्रायल सबै कुरा गर्दा 5-6 वर्ष नभइकन त हामीले यो यस्तो रिजल्ट आउँछ भन्न सकिन्न। अब हामीले 15-20 वर्ष हुँदाखेरि अब यो बाँचेको छ, राम्रो छ, स्वास्थ्यकर छ भन्यो भने अब एउटा किसानले नि पत्याउँछ होइन, हामीले देखाउन पनि सक्यौँ।
अँ
यो रोगी हुन्थ्यो भने त तपाईँको यो छडी आउने होइन, यो सानैमा सानो कुद्न नपाउँदै जान्थ्यो भनेपछि अब यो जात चाहिँ नेपालको हावापानीमा हुने।
अँ
ठ्याक्कै मूल्य तोकिएका भालेहरू चाहिँ दुईवटा भयो सुनेको, अरू छन् कुनै?
अब यस्तो मूल्य त हामीले अरू कति देखाउँदैनौँ भने, किनभने त्यो आफ्नो किसानहरूले मलाई यस्तो चाहिँ चाहियो भन्यो भने यो जस्तो भनेर देखाउने कुरा छुट्टै हो।
तपाईँले नतोके पनि अरू बाहिरी मान्छे तोकेको भयो नि।
नत्र अब कतिपय चाहिँ हामीले के भने उहाँहरूको इच्छा कस्तो छ होइन, कस्तो पाल्न खोज्नुभएको छ, उहाँहरूले आफैलाई मलाई यस्तो चाहिँ चाहियो है मेरो एरियामा।
हो
जस्तो हिजो दाङबाट आउनु थियो साथीहरू, उहाँहरूले दाङको कुखुरा भनेर पोखरा बेच्न पाइयोस्, पठाउनु पाइयोस् अथवा काठमाडौँ पठाउनु पाइयोस् बङ्गाली कुखुरा भनेपछि दाङमा यस्तो यस्तो खालको बिक्रीमा छ तर धेरै छैन, व्यावसायिक छैन भनेपछि अनि हामीले यहाँ केही कुखुराहरू तपाईँहरूलाई यस्तो होइन ल अन्डा पाउनुहुन्छ भने हामीलाई पठाइदिनुहोस् अथवा कुखुरा छ भने लिएर आउनुहोस्, हामी बसेर एउटा अध्ययन गरौँला होइन, अनि तपाईँलाई एउटा व्यावसायिक रूपमा त्यहाँ सुरुवातको होला भनेर हामीले उहाँको साथीहरूलाई भन्यो। एउटा रमाइलो कस्तो भने अब नेपालको विभिन्न भागमा विभिन्न जातको रङको कुखुराहरू पाइन्छ, अनि जङ्गलमा पनि सयौँ जातको कुखुराहरू छ हामीसँग प्रशस्त छ, लोप हुने अवस्थामा पनि छैन।
अँ
कालिज बाहेक अरू चाहिँ होइन, कालिज पनि प्रशस्तै छ अहिले सामुदायिक वनमा, तर त्यसलाई कल्टिभेट गर्ने, सिकाउने, त्यसको प्रविधि कसरी पाल्दा राम्रो हुन्छ भन्ने अनि ती कुराहरू चाहिँ हामीलाई आवश्यक छ। यसको यो सिउरै राम्रो भने जस्तो अब यो लुइँचेसँग क्रस भएको हो, जङ्गली लुइँचेसँग।
ए
अब यो चाहिँ तपाईँको 3 किलो बढीमा, यो हामीले चाहिँ धेरै किलो नराखेको। अब यो चाहिँ सुन जस्तो देखिन्छ घामतिर, बिहान ठिक्क टल्किँदाखेरि। एउटा ल्याएको यो बुढो भइसक्यो
के भयो यो अलि यो घाइते भयो क्या?
होइन, यो अलिकति जुका परेको थियो,
ए
ए।
अहिले निको भइसक्यो।
अँ।
अब बेला बेलामा चाहिँ त्यो जुका सफा भएन भने पहिला पहिला गाउँघरमा।
कुखुरा हो चाहिँ?
होइन, यो वनराजाको। यो 6 किलो छ अहिले।
कति रुपियाँ किलो पर्छ यहाँ?
यो 700 रुपियाँ किलो। हजुर। यो पहिला गाउँतिर साखिनी हुन्थ्यो नि, लुइँचेको हो।
हेलो।